हजुरलाई थाहा छैन, मैले एक दिनमा 2 किलोसम्म बाल जम्मा गर्छु।
यस्तो ठग्ने दाइ रहेछ त।
मोबाइलले यो डल्ची दिनु त।
तपाईँ डोल्ची चाहियो
हुँदैन, मैले दिन्न कि। कुन राख्नुहुन्छ?
मम्मीले।
मैले।
त कस्तो राम्रो, तर छिप्पिसकेछ मम्मीले चाँडै नटिपेर। आज चाहिँ मैले यहाँ सर्लक्क झार गोडेँ, त्यसपछि झार गोड्दै गोड्दै झर्दाखेरि
तपाईँले त यहाँ तल पो फालिदिनु लागि त काटुक्कमा त हो त्यहाँ।
कस्तो राम्रो देखियो।
ल भयो हेर।
फ्रेन्डसिप पार्लरमा आएपछि यस्तो फाइदा हुन्छ न। यो अन्डाको खोस्ला यहाँ हालिदिने होइन, राम्रो हुन्छ अरे के बुझिस्, त्यही भएर सधैँ हालिदिने गरेर अन्डाखेरि यहाँ फुल्न लगाइदिए। अस्ति नै एउटा बोतल लगाएको थिएँ। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video, new दिन न्यू ब्लगको साथमा आइसके साथीहरू तपाईँहरूको माझमा। बिहानकै समय छ साथीहरू, 6 बजिसकेको छ। गुड मर्निङ भन्न चाहे सबैजनालाई। अनि कतिपय साथीहरू त बिस्तारामै हुनुहुन्छ होला, कतिपय उठेर दुनियाँ काम भ्याइसक्नु भएको होला होइन, कोही त 4 बजे 5 बजे उठ्ने साथीहरू पनि हुनुहुन्छ कि। त्यही भएर म चाहिँ अब माइत आएपछि त्यस्तो खासै केही काम छैन, तर उठ्नलाई म चाँडै नै उठ्छु, तर काम चाहिँ खासै केही छैन, जुठो भाँडो गर्ने होइन, अब दैलोहरू लिप्ने त्यही नै हो। मम्मी पनि उठिसक्नु भएको छ। हेर्नु न आज चाहिँ कुहिरो लागेको छ, पानी पर्छ क्या हो तम्घासमा। हिजो अलिअलि परेको थियो, आज चाहिँ नपर्ला भनेको, आज नै पानी पर्ला जस्तो छ। कार्तिक लाग्न लाएर नि पानीले छोडेको छैन साथीहरू। कति कतिपय ठाउँमा उता काठमाडौँतिर त बिजोग छ साथीहरू होइन। यो हाम्रो नेपालमा के के भएर छोड्ने होला, डर पो लाग्छ भाइ। घरि भूकम्प आउँछ, घरि जेनजीहरूको आन्दोलन, घरि बाढी, घरि पहिरो, बिजोग छ साथीहरू, बाँच्न गाह्रो छ। काल त यत्तिकै आउँथ्यो। हामीले चाहिँ बारी छरेको छैनौँ साथीहरू, अब बारी पनि छर्नुहुन्छ होला मम्मीले, खै छर्नुहुन्छ कि छर्नुहुन्न त्यो थाहा छैन। औँखु पनि खाने भइसक्यो साथीहरू, हेर्नु न कस्तो राम्रो छ यो औँखु। अब चाहिँ म भाँडा माझ्छु, हिजो चाहिँ भाँडा नमाजिकन सुतेको हो, त्यही भएर चाहिँ जुठो भाँडा देखाइनँ मैले पो। हाम्रो डडम चाहिँ लास्टै फोहोरो भएछ साथीहरू, त्यही भएर चाहिँ हामीले सफा गर्न लागेन। हेर्नु न कस्तो फोहोरो भयो, तर पानीले हल्लिएको भएर कस्तो देखियो। जान्नु सानो बाल्टी लिएर आउनु। हेर्नु साथीहरू, हाम्रो घर डौडी फलेको, हामीलाई वनतिर डुल्नै पर्दैन। कसले लागेको मम्मी डौडी?
मैले।
अन्त कस्तो राम्रो, तर छिप्पिसकेछ मम्मीले चाँडै नटिपेर। आज चाहिँ मैले यहाँ सर्लक्क झार गोडेँ, त्यसपछि झार गोड्दै गोड्दै झर्दाखेरि के हो दाइ आउनु त, आउनु।
कपाल बेच्न। बुरुस कसो।
टिप्नु न। एक छाक त हुन्छ हामीलाई त नि त मम्मी, हुन्छ कि नै?
हुन्छ।
चाँडै नटिपेर र छिप्पिसकेछ। तर यहाँ झार नै गोड्न पर्छ यार, यस्तो भयो।
आँखु हेर न कस्तो राम्रो भयो।
झार गोडेर, तर झार यहीँ फालिदिन्छु भाइ मम्मी मैले नि त। हे।
त्यो सबै जस्तो थियो त्यस्तै गरौँ।
हजुर आउनु क्या, कपाल छ। अँ न त। हे कस्तो राम्रो टुसा लागेछ नि, पुरै माटोले पुरेछु नि त।
सब जस्तो थियो त्यस्तै गरौँ त्यहाँ।
झन् सफा नि गर्नु हो, अझ जस्तो थियो त्यस्तै नै गराइदियो रे। ए कति टुसा लाखन्, हेर्न आउनु त, अल्ले तल्लेर आउनु त। तर भाँचिएर यत्रो टुसा लाखन्।
सब टिप त्यहाँ, जस्तो थियो त्यस्तै गराएर टिप।
यति मिठो हुन्छ साथीहरू यो निउरो भन्दा नि
उ त्यो टुसो नि भाँचा, यो टुसो।
अलि ठुलो हुन दिनु के।
हो भाँचा, त्यस्तै मिठो हुन्छ।
पख्नु है यसो, जानुलाई के बस्नु यसो।
के के ल्याउनु ह? पैसाले किन्न पाइन्न, कपाल छ के?
हजुरले थाहा छैन, मैले एक दिनमा 2 किलोसम्म बालको लगाउँछ।
यस्तो ठग्ने दाइ रहेछ ल।
मोबाइलले यो डल्ची दिनु क्या,
तपाईँ डोल्ची चाहियो
अनि यो मैले दिन्न कि कुन राख्नुहुन्छ?
मम्मीले भन्नुको त सानो
दुइटै राख्ने हो क्या, दुइटै दिनु।
होइन, त्यो कपाल एउटै पाउनुहुन्छ त।
कस्तो कटको कटको गयो बिहान बिहानको बहिनी हो र,
दिनु के?
बहिनी बहिनीको बिहा भयो यस्तो हो के,
बिहान बिहान
छ्या त्यस्तो त नभन्दा।
यो सामानलाई एउटा मात्रै दिन मिल्छ नि, के भन्न खोज्नु?
यो राखौँ मम्मी,
भो त्यस्तो त छ।
यो राख्नु के, जे छैन त्यही राख्नु भयो।
तँ चिटिक्कको राम्रो छ नि त।
चिटिक्क राम्रो छ भने त्यही राख्नु।
त्यही राख्नु, ठुलोको धेरै मान्छे आयो भने उ गर्नुहुन्छ नि, जसरी एउटै
बेसी तताउनु पनि मिल्छ तरकारी।
त्यो राम्रो ल्याउनु, यो दुइटा दिनु के?
इन्डक्सन पनि बस्छ होइन, इन्डक्सन पनि बस्छ।
होइन, दुईवटा दिन मिल्दैन। बिजुलीवालामा
यस्तो ल्याउनु यही राखौँ, मोबाइल नदिनु होस् मम्मी।
यो पैसाले दिनु क्या।
पैसाले होइन,
पैसाले राख्थेँ नि मैले,
पैसाले केही होइन बेच्ने अन्त।
कस्तो होला आज
दिनु के दाइ, यति रिक्वेस्ट गर्दा नि कस्तो।
होइन होइन, बेच्ने
यो दिनु मोबाइल लगाएर।
हामीले चाहिँ यो राख्यौँ,
होइन।
त्यस्ता हेर्न फेरि एउटले फेरि।
अब के गर्नु त्यो ठुलो आउनु नभनेको नि।
हामीले साथीहरू कपाल बेचेर यत्रो दिउरी राख्यौँ। हेर्नुहोस्, कपाल बेचेर नि यति फाइदा छ कि। अब यही दिउरीमा हुन त छन त थिए दिउरी दुइटा, तर अलि पुरानो पुरानो भइसकेको थियो, त्यही भएर चाहिँ यो राख्यौँ। अब यसमा अब अन्डा उसिनेर खानुपर्छ। ल यसमा अन्डा राखेर अन्डा उसिनेर नयाँ दिउरीमा उद्घाटन गर्नु पर्यो कि। अब उद्घाटन त अब कि त मासुले कि त पनिरले गर्नुपर्छ होइन र। म चाहिँ अन्डाले नुन पनि राख्नु पऱ्यो कि। अन्डा पाक्छ। यता चाहिँ मैले आँटो पकाउन लागेको छु। सानो कसौडीमा आँटो देखाउँछु भनेको के अरे। ए आँटो साथीहरू, आज आँटो खाने हो कि धेरै भयो भात खाएको खाइ गरेको। अनि यता डौडीको तरकारी, यो डौडी र के अरे चटेलाको मन्टा मिठो हुन्छ के। यहाँले राम्रो देखाउँछ। यो अन्डाको खोस्ला यहाँ हालिदिने नि राम्रो हुन्छ अरे के, बुझिस्? त्यही भएर सधैँ हालिदिने गर्छ अन्डा खाएर। यहाँ फुल्न लगाएको देखा। अस्ति नै एउटा बोतल लगाएको थियो, खाएछन् क्या हो, बोतल लगाएको थियो यार, कस्तो राम्रो फैले है। साथीहरू यो चाहिँ अन्डाको खोस्ला हो, भित्रको खाने बाहिरको लिएर यहाँ राख्ने हो। यो हालिदिने नि के अरे, यो स्ट्रबेरी एकदम राम्रो छिटो फल्छ। पाँच होइछन् के।
तपाईँले त यहाँ तलको फालिदिनु लागि त काठुक्कुमा त हो त्यहाँ।
कस्तो राम्रो देखियो।
ल भयो हेर।
फ्यान्सी पार्लरमा आएपछि यस्तो फाइदा हुन्छ न।
अहिले बनाउँछ बलक बनाएर बस्छ तिमी।
हो त नि, कस्तो राम्रो भयो।
ए के छ साथी?
चाहिँ हाम्रो घर फर्सीको तरकारी पाकेको छ साथीहरू। फर्सी कहिलेकाहीँ दिनदिन त अरे, कहिलेकाहीँ खाँदाखेरि चाहिँ मिठो हुन्छ कि फर्सीको तरकारी होइन। के बनाउनु?
कसो? हँ?
हुन्छ।
पानी पर्छ क्या भगवती मन्दिरदेखि।
Thank you for watching video साथीहरू। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीभाइ इष्टमित्र जति पनि हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु फर्स्ट अफ अल। अनि यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर के कस्तो लाग्यो साथीहरू, प्लिज कमेन्ट गर्न पनि नभुल्नुहोला। अनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको लागि चाहिँ भिडियो यति नै। भोलिको नेक्स्ट भिडियोमा आउनेछु। यस्तै चलिराखेको छ के अरे साथीहरू, एक्लै जिन्दगी, दिपु हुनुहुन्न, दिपु कहाँ म कहाँ, त्यस्तै हो साथीहरू। त्यही भएर अब तपाईँहरूलाई अब दिपु नभएपछि त तपाईँहरूलाई भिडियो पनि राम्रो लाग्दैन होला होइन। म राम्रो दिने कोसिस गर्नेछु भन्दै आजको लागि चाहिँ भिडियो यति नै भन्दै भोलिको नेक्स्ट भिडियोमा आउनेछु। सबैजनालाई बाई बाई। यदि कोही नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै बाई सबैजनालाई।